नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 7 बल र चाल भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस अभ्यास होइन, यसमा महत्त्वपूर्ण भिडियो लिएर आएको छु र यो न्युमेरिकल हो, किनकि यो न्युमेरिकल हो, अभ्यास मैले लिएर आएको छैन र यो न्युमेरिकललाई मैले सल्भ गर्नेछौँ। र यो न्युमेरिकल भनेको चारवटा न्युमेरिकल, चारवटा प्रश्न मध्ये मैले ल्याएको छैन र त्यो तपाईलाई लाइभमा गराउने छु र त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरु गर्छु। सुरु गर्नुभन्दा पहिला प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिला हामीलाई एक नम्बरमा दियो 5 को गणितीय समस्या समाधानहरू हल गर्नुहोस् भन्यो। कमा दियो, हाम्रो कमा क्वेसन पढ्न पर्छ, किनकि मैले यहाँ क्वेसन किन लेखिनँ भन्दाखेरिमा यहाँ हामीले क्वेसन पढ्न पर्छ र धेरै लामो क्वेसन छ, त्यो क्वेसन मैले पढ्छु र यहाँ त्यो क्वेसनले के भनेको छ, हामीलाई के निकाल्न भनेको छ। भिडियो धेरै लामो हुन्छ र वेट गरेर बस्नु होला र ध्यान दिएर सुन्नु होला, यो महत्त्वपूर्ण पनि छ। र यो क्वेसनले के भन्यो, के निकाल्न भन्यो, त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ, के हामीले त्यही अनुसार न्युमेरिकल गर्नुपर्ने हुन्छ। जब यहाँ एक नम्बरमा क्वेसन भन्यो, दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ भने ती दुई पिण्डबीच केन्द्रबीचको दूरी 5 मिटर छ भने तिनीहरूमा बीचमा गुरुत्व आकर्षण बल निकाल। यहाँ भने हामीले सिधै एफ निकाल्न भन्यो, किनकि सूत्र थाहा छ जुन G M1 M2 upon D square हो, किनकि यहाँ तल यो एम को तल यहाँ चाहिँ 1 लेख्नु होला र यहाँ चाहिँ 2 लेख्नु होला, किनकि दुईटा एम छन् भने एउटालाई M1 र अर्कोलाई M2 भनेर सम्झिनु होला। र मिटर स्क्वायर कसरी लेख्नु होला यो हेर्नु है, मैले लेखेरै देखाउने छु तपाईँलाई कसरी भन्दाखेरिमा जब यस्तो भयो नि, यस्तो भयो, अब फेरि यसो गरेर यसरी 1 लेख्नु होला, बुझ्नुहुन्छ। फेरि यसै गरेर M2 लेख्नको लागि हामीले यसरी लेख्नुपर्ने हुन्छ, किनकि यो M1 M2 भयो। हामीले जब दुईटा पिण्ड दिन्छ ए र बी भनिसकेपछि हामीले दुईटा पिण्ड दिने बित्तिकै तपाईँले सिधै त्यही लेख्नु होला, M1 M2 गरेर लेख्नु होला, किनकि फर्मुला के दिएको छ, G M1 M2 upon D square दिएको छ है। अब यसै गरेर लेख्नु होला र के गरेर लेख्ने, त्यसै M1 M2 यता साइडमा लेखेको छु, त्यो गरेर लेख्नु होला। र दूरी हाम्रो सेन्टिमिटरमा दिएको छ भने त्यसलाई सिधै मिटरमा लगेर जाने हो कि जब त्यो सेन्टिमिटरमा दिन्छ नि, त्यो सेन्टिमिटरलाई हामीले सिधै मिटरमा लगायो भने त्यो हिसाब गर्न सजिलो हुन्छ। अब we know that भन्यो, हामीलाई थाहा छ, के थाहा छ हामीलाई चापको गुरुत्व आकर्षण बलको फर्मुला थाहा छ, G M1 M2 upon D square भनेपछि सबैभन्दा पहिला जी को त हामीले दिएको छैन, किनकि तपाईँले 9.8 लेख्नु होला, त्यो नलेख्नु होला। हामीलाई यहाँ जी को मान अर्कै दिएको छ, के दिएको छ 6.67 into 10 to the power -11 दिन्छ है। तपाईँले नजिक होला, यदि त्यो ठुलो जी को मान छ भने है तपाईँले त्यो ठुलो जी नै लेख्नुपर्छ। ठुलो जी को मान 6.67 into 10 to the power -11 लेख्नु होला। यदि सानो जी भनेर भने गुरुत्व प्रवेग भन्यो भने हामीले 9.8 मिटर स्क्वायर भनेर सम्झिनु होला। अब फेरि जी को मान राख्यौँ, अब फेरि M1 को मान कति छ 20 छ, M2 को कति छ 40 छ, अपन डी को स्क्वायर भनेको 5 दियो, दूरी कति दियो 5 मिटर स्क्वायर। अब फेरि के गर्ने, तलको अपनको छ नि 5 स्क्वायर, त्यसलाई फेरि निकालिदिने। त्यो 5 स्क्वायर भन्नु नै हाम्रो 5 इन्टु 5 हो 25, र माथिको सेम लेखेँ र तलको 25 लेखेँ। र जब यो छ यतिलाई नचला फेरि यो र यो गुणन गरेर है यो पछाडिको 20 इन्टु 40 गुणन गर्नु पर्यो र त्यसपछि अगाडिको त्यो जुन 20 इन्टु 40 गुणन गरेको एन्सर आयो त्यससँग हामीले 6.67 गुणन गर्यौँ भन्दाखेरि कति आयो 213.44 into 10 to the power -11 आयो। पछाडि एकाइ न्युटन हो, किनकि यो उत्तर हुन्छ, तर हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरिमा यहाँ -9 दिएको छ है, किनकि क्यालकुलेटरमा तपाईँले 213.44 into 10 to the power -11 यसैलाई क्यालकुलेटरमा हान्नुभयो भने तपाईँको एन्सर आउँछ 2.134 into 10 to the power -9 आउँछ। अब मैले के भने यहाँ हेर्नु, मैले प्रत्येकमा बुझाएको छु। जब यो छ नि, यो नलेखेर यहाँ -9 लेख्नु होला है, किनकि मैले क्यालकुलेटरमा हानेको, क्यालकुलेटरमा हान्दाखेरिमा जब यो सब हानेको मैले क्यालकुलेटरमा, सुन्नु है, ध्यान दिएर हेर्नु, यो सबलाई मैले क्यालकुलेटरमा हाने, क्यालकुलेटरमा के देखाइदियो भन्दाखेरिमा हामीलाई क्यालकुलेटरमा के देखायो भन्दा त्यहाँ 2.134 into 10 to the power -9 देखाइदियो, त्यही भएर त्यहाँ लेखेको है। अब आयो, यो बुझाउनु पर्दैन, यो बुझ्नुभयो, नबुझ्यो भने कमेन्ट गर्नुलाई, महत्त्वपूर्ण न्युमेरिकल रहेको छ। अब म सिधै जान्छु ख। खमा चाहिँ योभन्दा अगाडि 2080 सालमा चित्र दिएको थिएन है, मैले त्यो किताब पनि हेरिसकेको छु पहिलाको, र त्यहाँ चित्र दिएको थिएन, र अहिले हेर्दाखेरिमा पुरै चित्र दियो, हाम्रो किताबमा चित्र नै दियो है, चित्र दियो। के दियो, दुईटा पिण्ड, एउटा पिण्ड 5 केजी दियो भनेपछि अर्को पिण्ड 2.5 केजी दियो, र अर्को एउटा सेन्टिमिटरमा दुईटा र बिचमा 5 मिटर दियो। अब यसरी चित्र दिइसकेपछि हामीले क्वेसन छोड्ने त कुरा भएन है। जब यहाँ क्वेसनले के भनेको छ हेर्नु, चित्रमा देखाएका दुई पिण्ड बीचको गुरुत्व आकर्षण बल हिसाब गर्नुहोस् भन्यो है, यसरी हिसाब गर्नुहोस् भन्यो। भनिसकेपछि यसलाई पनि अहिलेको जस्तो सेम हो, किनकि यहाँ चित्र दिएको छ। पहिलाको 2080 सालमा चित्र दिएको थिएन है, मैले त्यो किताब पनि हेरेको थिएँ, र अहिले हेर्दाखेरिमा मैले न्यू 2081 को किताब हेर्दाखेरिमा यहाँ के थियो, चित्र थियो। यदि यो भनेर दुईवटा पिण्ड बीच गुरुत्व आकर्षण बल हिसाब गर्नुहोस् भने चित्रमा दिएको, यदि चित्र दिएको थिएन भने हामीले यो हिसाब छोड्न पर्थ्यो है। यदि यहाँ चित्र दियो त्यही भएर यो हिसाब गरेका। अब यता हेरौँ, केन्द्रीय दूरी भनेको जुन छ 5 छ बिचमा केन्द्रीय दूरी छ बिचमा, त्यो 5 मिटर दियो, प्लस जब यो यताको गऱ्यौँ नि सेन्टिमिटर, त्यो भनेकै हाम्रो 10 प्लस 5 गर्दाखेरि के भयो, 15 भयो। अब यसलाई 15लाई डिभाइड कति गर्ने, 1000 गर्ने, 1000 गर्दाखेरि आयो 0.15 आयो। हो, यो 0.15 प्लस 5 गर्दाखेरि 5.15 मिटर आयो। अब पहिलो पिण्ड हामीलाई दियो 5 केजी, दोस्रो पिण्ड 2.5 केजी दियो। र अब we know that हामीलाई थाहा छ गुरुत्व आकर्षण बल निकाल्ने सूत्र एफ बराबर GM1 M2 upon D square, र जी को मान त्यही छ 6.67 into 10 to the power -11 into 5 into 2.5 upon 5.15 को होल स्क्वायर। अब यो दियो। अब फेरि अहिलेको जस्तो गर्नु होला, किनकि यो तलको होल स्क्वायरलाई 5.15 इन्टु 5.5 गर्नु होला, 26.52 आउँछ है। अब त्यसपछि माथिको त्यसै गरेर गुणन गर्नु होला, पहिला 5 इन्टु 2.5 इन्टु 6.67 गर्नु होला। यति गरिसकेपछि 3 पोइन्ट, अब यति यहाँ जब यो भयो, यो इन दुईटा गुणन गर्दाखेरि त आयो, र यसैलाई डिभाइड गर्दाखेरि 3.14 आयो है, into 10 to the power -11 है, त्यो लेख्यौँ। र फेरि यसैलाई हाम्रो केमा गर्ने, क्यालकुलेटरमा हान्ने भने त्यही नै एन्सर आउँछ है। यो अब फेरि हामीलाई आर भनेको छ। अब यहाँ माथिको यो कसरी आयो, यो 5.15 र यो 0.15 कसरी आयो, यहाँ गरेको छु। सुरुमा तपाईँले यो लेख्नु होला र त्यसपछि यहाँबाट सुरु गर्नु होला। आर बराबर 10 प्लस 5 15 भइहाल्यो, र सेन्टिमिटर र मिटरमा लानको लागि 15 अपन 100 गरिहाल्यो है, 0.15 अनि मिटर आयो है। यति बुझ्नुहुन्छ। यहाँ एउटा जिरो है, यो जिरो यहाँ जान्छ र यो जिरो यहाँ जान्छ, यो जिरो यहाँ जाँदाखेरि 0.15 आउँछ, बुझ्नुहुन्छ। अब म सिधै गएँ गमा। गमा हल्का फरक छ, के फरक छ यहाँ हेर्नु, हामीलाई पहिल्यै दियो यहाँ सूर्यको पिण्ड बृहस्पतिको पिण्ड भनेर दियो 2 into 10 to the power 13 KG 1.9 into 10 to the power 27 kg र दूरी दियो हाम्रो 7.8 into 10 to the power 8 into 10 to the power 3 meter दियो भनिसकेपछि जुन 10 to the power 8 into 10 to the power 3 दिएछ भन्दाखेरि यो दुईटालाई गुणन गर्ने होइन, जुन पावर छ त्यो पावरलाई जोड्दियो भने 10 to the power 11 meter आउँछ है। 7.8 into 10 to the power 11 meter आउँछ। We know that. फेरि पनि यो हामीले निकाल्ने हो, मैले गर्दाखेरि प्रश्न पढिनँ है। अब यो एफ बराबर G M1 M2 upon D square अहिलेको जस्तै फर्मुला राख्नु होला। र फेरि यहाँ हल्का फरक छ, के फरक छ बुझ्नुहुन्छ, के फरक छ? अब यहाँ हेर्नु, यसलाई होल स्क्वायरमा त खोल्यौँ। अब होल स्क्वायरमा खोलिसकेपछि कति आयो? 60.84 into 10 to the power 22 आयो। माथिको स्याम लेख्यौँ। अब स्याम लेख्दाखेरिमा अरू केही गरेका छैनन्, यो र यो डिभाइड गर्दाखेरि 4.16 आयो, 4.14 आयो इन्टु र यो 10 छ, यो 10, 10 minus 11, 10 to the power minus 11 plus 30 plus 27 र यो 22 छ, यो 22 माथि जाँदाखेरि माइनसमा हुन्छ है, यो 22 माथि जाँदाखेरि माइनसमा हुन्छ, त्यही भएर यसरी लेख्यौँ। त्यो गर्दाखेरि आयो 10 to the power 23, कति आयो? 4.14 into 10 to the power 23 newton आयो है। यति बुझ्नुहुन्छ। अब यति बुझिसकेपछि मैले यसलाई यहाँ राखेको छु है, यो बिचमा हो। अब यति आइसकेपछि हाम्रो यो एन्सर पनि कम्प्लिट भयो। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला र तपाईँलाई चारवटा प्रश्न चाहिँ मैले व्हाइट बोर्डमा गराइदिनेछु, त्यहाँ ध्यान दिएर सुन्नु होला। अब घमा गुरुत्व आकर्षण बल दियो, सिधै हामीलाई 2.01 दियो, 10 to the power 20 newton दियो। पृथ्वीको पिण्ड 5.972 into 10 to power 24 kg दियो। चन्द्रमाको पिण्ड बराबर वाट, दूरी 1.8 10 to the power 8 into है यति दियो। अब यति सेन्टिमिटरमा दियो, यसैलाई हामीले यसरी लेखेका है 3.84 into 10 to the power 8 लेख्यौँ है। अब यहाँ हेर्नु, पहिला हामीलाई यसरी दिएको थियो, यो अगाडिको यो होइन है, यसरी दियो अनि यसरी लेख्यौँ, यो होइन है, यो अगाडिको होइन, यहाँबाट हो, यो लेख्नु होला, यो अगाडिको होइन, यसरी लेख्यौँ। यसरी 3.84 into 10 to power 8 meter आयो। अब फेरि हामीले गुरुत्व आकर्षणको बलको फर्मुला लगाउने हो है। एफमा हामीले 2.01 into 10 to the power 20 दियो, बराबर जी को मान राख्यौँ, M1 को मान राख्यौँ र फेरि M1 राखिसकेपछि M2 को हामीले निकाल्ने हो, अपन डी स्क्वायरको पनि राख्यौँ र त्यसै गर्दाखेरि अगाडि लेख्यौँ, फेरि पावरलाई त्यहीँ राख्यौँ र 39.83324 अपन 14.7456लाई डिभाइड गऱ्यौँ। यो डिभाइड गर्दाखेरि यसरी लेख्यौँ है। जब यो छ, यहाँ बुझ्नुहुन्छ, यो छ, यो र यसलाई मल्टिप्लाई गरेर हामीले तल 29.63 निकाल्यौँ। अब इन्टु यो लेख्यौँ, यो लेखिसकेपछि इन्टु फेरि यो लेख्यौँ है, यो यता जाँदाखेरि इन्टुमा हुन्छ बराबर। फेरि यो यत्र नम्बर नलेख्नु होला, मैले यहाँ लेखेँ, यहाँ नलेख्नु होला है, यति लेख्यौँ इन्टु यो घटाउँदाखेरि कति हुन्छ, 13 हुन्छ, 13 इन्टु एम भयो। अब यसै गर्दाखेरि यी सबैलाई गर्दाखेरिमा यो पावरको गर्दाखेरिमा यो पावरको जोड्दाखेरि 22 आयो है, 10 to power 22 आयो। अब फेरि यो र यो गर्दाखेरि 7.4 आयो, 7.4 into 10 to power 22 आयो। चन्द्रमाको पिण्ड कति आयो, 7.4 into 10 to power 22 आयो। अब फेरि यसैलाई हामीले है, फेरि यो त एन्सर भइहाल्यो। अब फेरि मैले यहाँबाट गरिदिएछु है, यो डिभाइड गरेँ, यहाँ हेर्नु न 20 प्लस 16 गरेर यो माथि गरिहालेँ हैन। अब फेरि यो तल पनि यही राखिदिउँ, 7.4 into 10 to power -6 है, एक आयो, इन्टु 10 टु पावर 36 आयो, यति आयो। अब अपन यति आयो, यति आउँदाखेरि बराबर एम भयो। अब यो सबैलाई गर्दाखेरि हाम्रो एन्सर यो आयो। बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अब म नमा लागेँ। नमा गुरुत्व बल यो दियो र पृथ्वीको पिण्ड दियो, सूर्यको पिण्ड दियो र दूरी निकाल्न भन्यो। हामीलाई यहाँ सिधै डी निकाल्ने हो। के निकाल्ने हो? डी स्क्वायर निकाल्ने हो। अब यो डी स्क्वायर निकाल्दाखेरिमा हामीले फेरि उही गुरुत्व आकर्षण बलको फर्मुला लगाउने, एफ बराबर G M1 M2 upon D square र एफ को राख्यौँ, गुरुत्व आकर्षण बलको राख्यौँ र जी को राख्यौँ र M1 को राख्यौँ, M2 को राख्यौँ, अपन डी स्क्वायर को डी स्क्वायर नै हुन्छ। अगाडि त्यही भयो, फेरि पछाडिको सेम गर्यौँ। र यहाँ हेर्नु, यो तल 10 टु पावर यो सबैलाई हामीले डिभाइडमा ल्यायौँ र डी स्क्वायर अगाडि लग्यौँ। भनिसकेपछि यिनीहरूलाई सबैलाई माथि जोडिदियौँ, -11 प्लस 24 प्लस 13 गरेर लेख्यौँ। यो लेखिसकेपछि माथिको त्यो पावरको जोड्दाखेरि र तलको गर्दाखेरि 11 आयो है, 11 आयो। र यिन दुईटा गुणन गर्दाखेरि, यिन दुईटा डिभाइड गर्दाखेरि आयो 7.9.10 अपन 3.54 गर्दाखेरि आयो 1.5 इन्टु 10 टु पावर 11 आयो। यसरी आएर हाम्रो डी स्क्वायर पनि निकाल्यौँ। चन्द्रमाको पिण्ड र पिण्ड 1 दियो, दूरी 384400 किलोमिटर दियो। यसलाई फेरि मिटरमा लानको लागि अझै तिनवटा जिरो थप्यौँ। We know that F बराबर G M1 M2 upon D square. यसमा हामीले पनि एफ निकाल्ने हो, त्यही एफ निकाल्ने। अगाडि मैले बुझाइसकेँ, जी को मान राख्ने, M1 को मान राख्ने, M2 को राख्ने र डी स्क्वायर को मान राख्ने। र यो सबै गर्दाखेरि एन्सर आयो 3.39 इन्टु 10 टु पावर -5 आयो। र यो यस्तो खाले हिसाब अगाडि सिकाइसकेको छु, यो यसमा धेरै भुल्न भएन र मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। अब आयो 6, यो 6 पनि हाम्रो यो आयो। अब फर्मुला फरक खालको फर्मुला, चन्द्रमाको पिण्ड दियो, एम दियो, ठुलो एम, अर्धव्यास आर दियो है, अर्धव्यास आर दियो, किलोमिटर दियो। हामीले यसलाई मिटरमा लानको लागि 1.7 इन्टु 10 टु पावर माइनस कति दियो, 8 दियो, 6 दियो है। यसरी हामीले अब यहाँ अर्को फर्मुला लाउने, सानो जी को फर्मुला लाउने, बराबर जी ठुलो एम अपन are square लाउने र ठुलो जी को मान थाहा छ। र अब हामीले ठुलो एम को मान कति दियो, 7.342 इन्टु 10 टु the power 22 दियो अपन 1.7 इन्टु 10 टु पावर 6 को होल स्क्वायर। अब यो सबै गर्दाखेरि एन्सर आउँछ हाम्रो 16.9 इन्टु 10 टु पावर -1 दियो मिटर स्क्वायर र जी बराबर 1.163 मिटर स्क्वायर। हाम्रो एकाइ गुरुत्व प्रवेगको एकाइ के हो, मिटर पर सेकेन्ड स्क्वायर है। अब जमा पनि त्यही हो, सेम त्यही फर्मुला लाएर गर्ने हो र हामीले यसमा नयाँ गुरुत्व प्रवेग निकाल्ने हो। नयाँ भन्नाले यस्तो हो, यस्तो गरेर निकाल्ने हो। यो हो जी ड्यास भनेको है, जी ड्यास भनेको यसरी नयाँ गुरुत्व प्रवेग पनि निकाल्यौँ। अरू के निकाल्ने हामीले, यसरी निकालिसकेपछि सेम त्यही तरिका, सबै ठुलो जी को मान राख्यौँ, ठुलो एम को मान राख्यौँ, आर स्क्वायर को मान निकाल्यौँ र त्यसैलाई नयाँ जी को रूपमा गर्यौँ है। अब यसमा मैले धेरै भुलिनँ। मंगल ग्रहको पिण्ड यति दियो र वस्तुको पिण्ड यति दियो, अर्धव्यास दियो र तौल र गुरुत्व प्रवेग। अब यहाँ हेर्नु, गुरुत्व प्रवेग त निकाल्यौँ योभन्दा अगाडि भने। अब तौल निकाल्नको लागि एम इन्टु जी है, एम भनेको 200 दिएछ, वस्तुको पिण्ड 200 दिएछ है। अब फेरि हाम्रो जी निकालेको भर्खरै 3.37 इन्टु 3.37 meter per second square. अब 7.46 न्युटन एन्सर। तौलको फर्मुला के रहेछ? एम इन्टु जी। र सानो जी को फर्मुला के रहेछ? ठुलो G M upon R square. फेरि एफ को के रहेछ? G M1 M2 upon D square. यति हो। अब यहाँको यति फरक छ। के फरक छ? गुरुत्व प्रवेग 9.8 मिटर स्क्वायर, पृथ्वीको अर्धव्यास आर दियो, बृहस्पतिको अर्धव्यास 11 मिटर दियो र पृथ्वीको पिण्ड ठुलो एम, बृहस्पतिको पिण्ड 319 मिटर गुणा भनेको छ र ग्रहको पिण्ड 100 केजी भनेको नयाँ पिण्ड, नयाँ गुरुत्व प्रवेग निकाल्ने हो भनेको जी बराबर GM upon R square, 9.8 बराबर GM upon are square र जी बराबर GM upon are square भनेको ठुलो जी इन्टु एम भनेको 319 मिटर अपन are square भनेको 11 स्क्वायर दियो। यति निकाल्यौँ, यसलाई भन्ने समीकरण 1। अब जीमा के निकाल्ने भन्दाखेरि GM 319 upon are square 121 कसरी आयो भन्दा है 121 भनेको 11 को होल स्क्वायर गर्दाखेरि 121 आयो। अब यहाँ हेर्नु, मैले फेरि त्यसलाई निकालेँ। अब यहाँ हेर्नु, अब यतिको मान हामीलाई कति दिएछ त? यहाँ यतिको मान यहाँ कति दिएछ है, कति दिएछ? 319 अपन 121 त दियो हाम्रो है। अब यतिको मान कति दिएछ त हाम्रो है? त्यो भनेको 9.8 दियो इन्टु 319 अपन 121 भनेको यिनी सबै गर्दाखेरि 25.83 मिटर स्क्वायर। अब फेरि हामीले निकाल्ने तौल एम इन्टु जी, एम 100 इन्टु जी भर्खरै निकाल्यौँ 25.83 अपन 83 न्युटन एन्सर आयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 10 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 7 बल र चालको अभ्यासलाई सल्भ गरेर सकिसकेको छु। यो न्युमेरिकललाई मैले सल्भ गरेँ र अझै चारवटा प्रश्नहरू रहेका छन्, त्यो चारवटा प्रश्नलाई मैले लाइभ कार्यक्रममा गराउने छु। त्यसको लागि सम्पूर्णजना जोइन हुनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै एजुकेसन सम्बन्धी कन्टेन्टहरू लिएर आउँदै गर्नेछु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र अझै यस्तै खालको माया गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू आउँदै गर्छन्। र मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज ढकाल 7 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईँको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।